हेलो नमस्कार साथीहरू, सबैहरूलाई स्वागत छ मेरो नयाँ अनि पहिलो भिडियोमा। हाल चाहिँ म मलेसियामा छु, तर मेरो घर चाहिँ नेपालको काभ्रे पलाञ्चोक जिल्लामा रहेको छ। अनि म चाहिँ मलेसिया आएको लगभग 2 वर्ष बढी भइसकेको छ। अनि तपाईँहरूलाई देखाउने छु कि यहाँको मार्केट, खाना र कस्तो कस्तो सुविधाहरू चाहिँ रहेको छ भनेर। Let's go, तपाईँहरूलाई बताइदिनेछु। अब म चाहिँ यहीँको हाम्रो हामी काम गर्ने महलमा चाहिँ जाँदैछु। एकदम महल चाहिँ ठुलो छ, लगभग धेरै ठुलो छ र त्यसमा चाहिँ तपाईँहरूलाई के के ऊहरू छ, कस्तो छ, के हो, सबै बताइदिनेछु। र आज चाहिँ मेरो छुट्टी थियो अनि दिन कसरी बिताउने भनेर सोचिरहेको थियो भने मैले सोचेँ अब यसो भ्यू हेर्दै महलतिर जाउँला। हल्का सामान पनि किन्नुपर्ने थियो अनि अर्काको ठाउँमा गरी खानालाई धेरै गाह्रो पनि छ। त्यस्तै अनि महल पनि देखिसकेको छ, अगाडि छ महल चाहिँ धेरै ठुलो छ। म त्यहीँभित्र काम गर्छु र महल चाहिँ म लगभग पुग्न लागिसकेको छ। गाह्रो छ नि साथीहरू, अर्काको ठाउँमा धेरै गाह्रो छ। अनि मैले म चाहिँ महलभित्र छिरिसकेको छु। महल चाहिँ धेरै राम्रो र धेरै। म चाहिँ अगाडि आफ्नो जोर्नीको तर्फ लाग्यो बिस्तारै, अनि मार्केटहरू हेर्दै, पसल हेर्दै बिस्तारै गयो र केही भोक लाग्यो। अनि म चाहिँ यहाँ काम गर्छु, मेरो टोली चाहिँ यहीँ हो। अनि बिस्तारै म गयो उतातिर, बिस्तारै घुम्दै महल हेर्दै धेरै रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाउनेछु, देखाउँदैछु। धेरै राम्रो छ, धेरै राम्रो ठाउँ छ। अनि आफ्नो देशभन्दा त धेरै राम्रो हो, तर आफ्नो देशै धेरै राम्रो लाग्छ, किनभने अर्काको ठाउँमा बसेर अब अवस्थै त्यस्तै भएछ। त्यसपछि म लागेँ माथितिर, यसो हल्का सामान किन्नुपर्ने थियो। मार्केट धेरै नै ठुलो छ र धेरै नै सफा सुग्घर अनि धेरै राम्रो पनि छ, किनभने यो हाम्रो कन्ट्रीभन्दा धेरै राम्रो हो। अनि म आएँ मार्केटतिर, मलाई हल्का सामान पनि किन्नुपर्ने थियो। अनि सामान हेर्दा हेर्दा हेर्दै 1-1.5 घन्टा बितिसकेछ, मलाई त थाहा पनि थिएन। अनि बल्ल बल्ल सामान किन्यो त्यहाँबाट, अनि यताउति हेऱ्यो। अनि फाइनली गाइज म चाहिँ मार्केटबाट निस्किसक्यो, अब घरतिर जानु पर्यो। धेरै टाइम पनि भइसक्यो, भोक लागिसक्यो, बिहानको 11 बजिसकेको छ। अब बिस्तारै घरतर्फ लाग्छु म चाहिँ। अब भोक पनि लाग्यो, घाम एकदम चर्किरहेछ, लास्टै गाह्रो छ गाइज, अर्काको ठाउँमा लास्टै गाह्रो छ। ओहो धेरै गर्मी पनि छ है फेरि, यहाँ त एकदम गर्मी हो। अनि बिस्तारै भ्यू हेर्दै म चाहिँ अगाडितर्फ लागेँ। अनि बाटो पनि ठिकै थियो, राम्रो छ। अनि भ्यूहरू पनि एकदम बवाल छ आजको मलेसियाको भ्यू चाहिँ। गर्मी चाहिँ लास्टै छ है गाइस, ल लास्टै गर्मी है त। ल गाइस आजलाई चाहिँ भ्लग यतिकै, तपाईँलाई मिठो लाग्छ होला, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई।